यस्तो छ, म एउटा विद्यार्थी हुँ। अहिले चाहिँ मैले यो टाइम भनेकै शिक्षा ग्रहण गर्ने टाइम हो, म पढिराखेको छु।
कुन लेभल पढ्दै हुनुहुन्छ?
अब हजुर, मैले सर्वेतिरको अमिन सकेर लोकसेवा पढिरहेको थिएँ, +2 पनि गरेको छु।
कुन लेभल?
भाषा अथवा माओवादी पार्टीबाट प्रशासनबाट कुनै किसिमको अप्ठ्यारो बिहेभियर भएको छ कि छैन अहिलेसम्म?
छैन, एकदम सिम्पल छ,
आफ्नो ज्यानको 100% सेफ्टी छ तपाईँलाई?
सेफ्टी छैन। म एकदम चाहिँ अहिले एकदम
होइन, केही बोल्न दिनुहोस् न, उहाँको कुरा
सर बोल्न दिनु न,
गाह्रोमा छु है।
तपाईँले डराउनु पर्दैन, तपाईँ आम नागरिक मानिसहरू तपाईँसँग छन्।
डराउनु पर्दैन। मिडियाले कभरेज नगरे कसले गर्छ?
रतनजी, जस्तो
तपाईँले नतान्नु न सर,
नेकपा जिल्ला
बाबु डराउनु पर्दैन, तपाईँलाई डर।
डराउनु पर्दैन क्या तपाईँ।
विद्यार्थीकालका धेरै अनुभवहरू प्लस यो एउटा विद्यार्थी हुनुको नाताले आफ्नो राज्यप्रति, आफ्नो भूमिप्रति, आफ्नो देशप्रति माया प्रेम गर्न पाउनु अथवा गर्नु स्वाभाविक कुरा हो। अर्को कुरा मैले त्यहाँ चाहिँ एकदम म एउटा शहीद परिवारको मानिस हो। प्रचण्ड मेरो लागि एकदम प्रिय लिडर हो, प्रचण्ड कमरेड प्रचण्ड मेरो एकदम प्रिय नेता हो। त्यहाँभन्दा अझ प्रिय सत्य के हो भन्ने थियो, त्यो सत्यताको खोजीमा थियो संसार। र म एउटा युवा हुनुको नाताले म पनि त्यो सत्यतिरै लागिरहेको थिएँ। मेरो कुनै त्यस्तो इन्टेन्सन मेरो चाहिँ केही त्यस्तो थिएन। म एउटा सामान्य मान्छे हो, एउटा गरिबको छोरा हो, कर्णालीबाट पढ्न आइरहेको मान्छे हो, लोकसेवा स्टुडेन्ट पनि हो। त्यो गर्दै जाँदा हिजो जनयुद्धदेखि अहिलेसम्मको यो बाटो हेर्दा कतै कहीँ चुकेको जस्तो, कतै उहाँ चाहिँ अब आफ्नै लिडर भएको नाताले पनि केही कमी कमजोरीहरू देखिँदा एउटा युवाको नाताले आवेग आक्रोश हुनु चाहिँ स्वाभाविक हो जस्तो मलाई लाग्छ। अर्को कुरा दुर्घटना हुनु एकदम दुःखद कुरा हो, एकदम दुःखद कुरा हो। तर नचाहँदा नचाहँदै पनि कुनै दुर्घटनाहरू हुन्छन्, घटनाहरू हुन्छन्। त्यही भए हुनाले यस्तै हो। अब त्यो दुर्घटना भइहाल्यो, अब भएर पनि 17-18 दिनभित्र बसेर पनि आज छुटिहालियो। र अरू यस्तै ठिक छ, भोलि पर्सि बोल्दै गरौँला, आजको लागि यति गरौँ। किनभने म मेरो हेल्थ पनि ठिक नभएको हुनाले फ्रेस टाइममा म चाहिँ तपाईँहरू सम्पूर्णलाई मेरा केही वक्तव्यहरू राखौँला, भनौँला, त्यसमा संरक्षण।
तपाईँ कति धरोटी सुत्नु भएको अरे?
हजुर, 500मा
कति धरोटी?
यो तपाईँले गरेको कामप्रति तपाईँलाई पश्चाताप छ कि छैन?
पश्चाताप त ठिक छ, एउटा आवेग हो, एउटा पुरुष एउटा युवा आवेगमा आइसकेपछि रिसको आवेगमा भयो, त्यो पश्चाताप भन्ने कि अब के भन्ने त्यसलाई।
जस्तो तपाईँ जसरी छ यस्ता घटनाहरू विश्व बजारमा देखिन्छन्, तर नेपालमा पनि रूपमा लिन सक्नुहुन्छ?
त्यो नेताहरूको दिमागतिर अथवा उहाँहरूको ब्रेनमा के गयो, कसरी के भयो, कहाँ के भयो, राज्य संयन्त्र हो कि पुलिस प्रशासन हो कि अथवा माथि तल केही अरू केही हो कि, मलाई त्यहीँबाट सानो दुर्घटना अपमान मात्र हो, मैले गर्न खोजेको त्यो ठुलै केही पनि होइन, अपमान हो। हामी चाहिँ शहीद परिवारका मानिसको छुट्टै पीडा छ, छुट्टै व्यथा छ। झन् त म कर्णालीको मानिस हो, त्यहाँ अब अहिले त्यतातिर नजाउँ, धेरै छ त्यहाँ फेरि है। त्यसो भए हुनाले अब एउटा आवेश र आक्रोशमा आइहाल्यो, मैले मिस्टेक गरिसकेको थिएँ, तर उहाँले त्यहीँबाटै छोड्न पनि सक्नुहुन्थ्यो क्या। तर मलाई यत्रो दिन हिरासत राखियो, उहाँले यदि छोड्न खोज्नु भएको भए म त्यति बेला चाहिँ ल ठिक छ त भनेर चाहिँ छाड्न सक्नुहुन्थ्यो। यसलाई मैले गम्भीरको रूपमा पनि लिँदिनँ, ठिक छ, अब उहाँ चाहिँ अब त्यही छ परिस्थिति, देशको परिस्थिति त्यही छ, त्यही अनुसार मलाई त्यहाँभित्र राखियो, आज छोडियो, त्यसमा मेरो केही भन्नु छैन।
अहिले त तपाईँ भाइरल भइसक्नु भइरहेछ यो देशमा। अब कुनै पार्टीमा लाग्ने अथवा कुनै हिसाबले फेरि अर्को कदम चाल्ने कि अब आम सामान्य जीवन बिताउने योजना छ तपाईँको?
यस्तो छ, म एउटा विद्यार्थी हुँ। अहिले चाहिँ मैले यो टाइम भनेकै शिक्षा ग्रहण गर्ने टाइम हो, म पढिराखेको छु।
कुन लेभल पढ्दै हुनुहुन्छ?
अब हजुर, मैले सर्वेतिरको अमिन सकेर लोकसेवा पढिरहेको थिएँ, +2 पनि गरेको छु।
कुन लेभल?
र म एउटा विद्यार्थी भएको नाताले म पढिराखेको छु। अब भोलि के हुन्छ, भोलिको बाटो त कसले कहाँ देखेको हुन्छ र, त्यही हो, केही छैन त्यस्तो।
त्योभन्दा पहिला प्रचण्डलाई भेट्नु भएको थियो व्यक्तिगत रूपमा?
हजुर,
प्रचण्डलाई भेट्नु भएको थियो पहिला पनि?
होइन, प्रचण्डसँग त धेरै भेट भइरहेको थियो नि, किन नहुनु, जताततै भेट हुन्छ नि त।
होइन,
मैले अघि नै भनिसकेँ नि त, प्रचण्ड मेरो प्रिय नेता हो है, प्रिय नेता हो। तर त्यहाँभन्दा प्रिय चाहिँ सत्यता थियो। सबै आम नेपाली जनताहरू सत्यको खोजीमा छन्। कोही पनि कुनै पनि लिडरहरू राम्रो छैनन्। अहिलेको परिस्थितिमा चाहिँ सबैले एउटा प्रिय काम गर्नु पर्यो, लोकप्रिय कल्याणकारी काम गर्नु पर्यो। हाम्रो चासो त्यही हुन्छ। एउटा युवाको नाताले पनि देश बनेको हेर्न चाहन्छौँ, भत्केको हेर्न चाहँदैनौँ। सबै पनि म होइन, कमरेड प्रचण्ड मात्र होइन, कमरेड शेरबहादुर लगायत अन्य सम्पूर्ण चाहिँ नेताहरूको त्यो चाहिँ परिस्थिति देखिन्छ। त्यसलाई जसरी हुन्छ उहाँहरूले एउटा मोडिफाई गरेर राम्रोतिर जानुहोस् भन्ने चाहिँ हाम्रो हो। मैले यो होइन कि मैले चाहिँ अपमान गर्न खोजेको हो,
तपाईँलाई कहीँबाट धम्कीको भाषा अथवा माओवादी पार्टीबाट, प्रशासनबाट कुनै किसिमको अप्ठ्यारो बिहेभियर भएको छ कि छैन अहिलेसम्म?
छैन, एकदम सिम्पल छ,
आफ्नो ज्यानको 100% सेफ्टी छ तपाईँलाई?
सेफ्टी छैन। म एकदम चाहिँ अहिले एकदम
होइन, केही बोल्न दिनुहोस् न, उहाँको कुरा।
सर बोल्न दिनु न,
गाह्रोमा छु है।
तपाईँले डराउनु पर्दैन, तपाईँ आम नागरिक मानिसहरू तपाईँसँग छन्।
डराउनु पर्दैन। मिडियाले कभरेज नगरे कसले गर्छ?
रतनजी, जस्तो नेकपा जिल्ला
तपाईँ नतान्नु न सर,
बाबु, डराउनु पर्दैन।
डराउनु पर्दैन क्या, तपाईँ मिडिया छ नि त।
तपाईँलाई डराउनै पर्यो भने हाम्रो नम्बर लिएर जानु। तपाईँलाई कुनै किसिमको धम्की, कुनै किसिमको च्यालेन्ज, चाहे त्यो प्रशासनबाट होस् चाहे पूर्व माओवादीबाट, काहीँ त्यस्तो भएको छ कि छैन अहिलेसम्म?
त्यस्तो आएको अहिलेसम्म त छैन, म भित्रै थिएँ, तर यहाँभन्दा पछि चाहिँ भन्न सकिँदैन।
हजुर हजुर।
म चाहिँ मेरो आफ्नो रक्षाको चाहिँ आह्वान गर्दछु।
कोही आएर तपाईँलाई भेट्ने कोसिस गर्नुभयो पार्टीको तर्फबाट, स्वयं प्रचण्ड वा अथवा उहाँका परिवार कसैले यो तपाईँको यो जेल बसाइमा कसैले तपाईँलाई भेट्ने, सल्लाह गर्ने, पश्चाताप गराउन खोज्ने अथवा माफी माग्ने केही काम भए?
केही पनि भएको छैन त्यस्तो, केही पनि भएको छैन त्यस्तो भएको छैन।
अहिलेसम्म केही पनि भएको छैन।